नेताहरूले आफ्नो कार्यकर्तालाई चाहिँ पोस्याउने काम मात्रै भयो के भन्दाखेरि मलाई, म एउटा कृषि प्रधान देशको कृषक हो भन्दाखेरि मलाई लाज लागेर आइरहेछ। म जो राज्यबाट दिएको सेवा सुविधाबाट म एउटा वञ्चित कृषक। म मेरो 80-90 रोपनीमा मेरो अर्ग्यानिक कफी खेती छ। अब म यो धरना कार्यक्रमलाई म अनसनमा बदल्छु। अनसनले पनि भएन भने जे जति म जस्तो पीडित कृषकहरू छ नि, उहाँहरूको नेतृत्व मैले गरेर अब यो ठाउँमा कृषि क्रान्ति गर्नको लागि अब हामीले चाहिँ आन्दोलन गर्न जरुरत छ। नेताको झोला बोकेर हिँड्ने, नेताको कार्यकर्ता बनाएर हिँड्ने त्यस्तो मान्छेहरूले जो उसको आँगनमा एउटा कुखुराको खोर छैन, उहाँहरूले अनुदान खाएर हिँडेछ।
Subscribe now and press the bell icon.
सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। तपाईँहरूमा आज हामीले विभिन्न ठाउँबाट स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ र यतिखेर भने हामी माइतीघर स्थित आइपुगेका छौँ र जहाँ एकजना दाई यहाँ नमुना कफी कृषि फार्म तथा पासाङ चोक बेकरी उद्योगको बोर्ड राखेर बसिराख्नु भएको छ र खास उहाँले कसको लागि यो के मागिराख्नु भएको छ यो हामी विस्तृत बुझ्नेछौँ। दाई स्वागत छ, नमस्ते।
नमस्ते,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम मैदी तामाङ हो। म गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 2 धादिङ हो मेरो घर।
खास यो के को लागि आउनु भएको छ तपाईँ यहाँ माइतीघरमा एक्लै बस्नु भएको छ, एउटा बोर्ड राख्नु भएको छ?
हजुर, म हाम्रो देश नेपाल, म कृषि प्रधान देशको एउटा कृषक, म एउटा पीडित कृषक। अब भन्दाखेरि मलाई, म एउटा कृषि प्रधान देशको कृषक हो भन्दाखेरि मलाई लाज लागेर आइरहेछ, लाजलाई पनि लाज लागेर आइरहेछ। मैले कृषि पेसामा चाहिँ कृषि क्षेत्रमा लागेको म विगत अहिले 7 वर्ष भयो। मेरो 80-90 रोपनीमा मेरो अर्ग्यानिक कफी खेती छ। अनि हजुर हजुर, मेरो एउटा कफी खेती छ।
80-90 रोपानीमा तपाईँले कफी खेती गर्नुभएको छ
अनि त्यसको साथसाथै मेरो एउटा बेकरी उद्योग पनि छ। अब मैले बेकरी उद्योग र अब त्यही कफी फार्मको लागि लगानी गर्दा गर्दा अब बिस्तारै पहिला सानोदेखि सुरु गरेको, अब योभन्दा अलिकति यो गरौँ न, योभन्दा यो अलिकति यो अझै थपौँ न भन्ने हिसाबले काम गर्दै जाँदा जाँदाखेरि मेरो कफी फार्ममा मेरो लगानी भनेको करिब करिब मेरो 30-35 लाख लगानी पुग्यो।
कफी फार्ममा।
हजुर अँ। अब फेरि गर्दै जाँदै क्रममा अब फेरि मलाई लगानी चाहिने भयो। तर राज्यले कृषि क्षेत्रमा तपाईँको अब ब्याज अनुदानको कृषि कर्जा अनुदान भनेर प्रत्येक वर्ष खरबौँ खरब बजेटहरू छुट्याइरहेको छ। तर म एउटा पीडित कृषक, म जो राज्यबाट दिएको सेवा सुविधाबाट म एउटा वञ्चित कृषक। म
जस्तो राज्यले चाहिँ वर्षेनी आर्थिक वर्षको जुन बजेट छुट्याइन्छ त्यो बेलामा चाहिँ कृषिमा यति अनुदान, कृषकलाई यसरी अनुदान दिन्छ भनेर चाहिँ एउटा कार्यक्रम ल्याएको हुन्छ। त्यो कार्यक्रमबाट तपाईँलाई समेटिएको छैन। तपाईँले त भन्नुभयो कि मेरो पर्सनल रूपमा चाहिँ 30-35 लाख चाहिँ लगानी गरेँ भनेर भन्नुभएको छ। राज्यको तर्फबाट पनि त कृषि त पहिलो प्राथमिकतामा राखेको छ नि, होइन र?
राज्य आत्मनिर्भर बनाउने भनेको पहिलो खम्बा खुड्किला भनेको कृषि हो। राज्यले कृषिको लागि लगानी नगरेको होइन, गरेकै हो। तर त्यो म मान्छु, गरेकोलाई गरेको छैन भन्न मिल्दैन। तर जो केन्द्रबाट तपाईँको छुट्याएको बजेट तपाईँको जिल्ला प्रदेश हुँदै जिल्ला हुँदै पठाउँदै जाँदा जाँदा यो जे जति राज्यले कृषि क्षेत्रमा छुट्याएको जति रकम छ नि, त्यो हामी जस्तो सही किसानलाई, हामी वास्तविक किसानलाई पाउँदैन।
भनेपछि सरकारले जुन नीति तथा कार्यक्रममा बजेट ल्याउँछ कृषकलाई भनेर, तर तपाईँहरू जस्ता ओरिजिनल कृषकले चाहिँ पाएको छैन।
यो कुनै अब ओरिजिनल कृषक जस्तै वास्तविक किसानलाई पाएको छैन। यो जे जति राज्यले चाहिँ कृषि क्षेत्रमा छुट्याएको भनिदिएको रकम त्यो सबै आफ्नो कार्यकर्ता जो आसेपासे, जस्तै अब आसेपासेले पोस्ने काम मात्रै भयो। तर मैले कैयौँ पटक मेरो आफ्नो स्थानीय तहदेखि लिएर तपाईँको जिल्ला हुँदै मैले कृषि अनुदानको लागि, ब्याज अनुदानको, कृषि कर्जको लागि जो सरकारबाट दिएको सेवा सुविधा मैले उपभोग सदुपयोग गर्नको लागि मैले कैयौँ केन्द्रहरू मैले ढकढकाएँ, तपाईँको अब ब्याङ्क होस् चाहे तपाईँको कृषि ज्ञान केन्द्र होस्, तर राज्यले दिएको त्यो कृषिको पहुँच, कृषि बजेटको पहुँचसम्म हामी जस्तो वास्तविक किसान पुग्न सकेन।
जस्तो राज्यले एउटा नीति तथा कार्यक्रम ल्यायो होइन, र अहिले त तपाईँहरू जस्ता कृषकहरूलाई त जस्तो प्रदेश सरकार छ होइन, स्थानीय तहमा चाहिँ स्थानीय पालिका छन्, त्यहाँको वडाध्यक्ष अर्थात् पालिका प्रतिनिधिहरूले पनि बारम्बार मिडियामा आएर भनिराख्नु भएको छ हामीले सबैभन्दा पहिला हाम्रा कृषकहरूलाई समेट्छौँ, अर्थात् आत्मनिर्भर बनाउँछौँ भनेर त बारम्बार उहाँहरूले भनिराख्नु भएको छ, फेरि तपाईँ चाहिँ यसरी मैले चाहिँ केही पनि पाइनँ भनेर अहिले माइतीघरमा आउनु भएको छ। अलिकति प्रश्न पारिदिनुहोस् न, यो के त, के जनतालाई झुक्क्याउने मात्रै हो त?
यो यस्तो हो, तपाईँको नीति ल्याइदियो, अब सही तरिकाले चाहिँ सदुपयोग भएन। यो जे जति कृषिको क्षेत्रमा चाहिँ बजेटहरू छुटेको त त्यो सबै दुरुपयोग हो। यो कृषि क्षेत्रमा छुटाएको जे बजेट छ नि त्यो सबै त्यो के अरे नेताहरूले आफ्नो कार्यकर्तालाई चाहिँ पोस्याउने काम मात्रै भयो के। यदि राज्यले अब हाम्रो देश कृषि प्रधान देश हो, कृषिमा प्राथमिकता दिनुपर्छ भनेको त यो धेरै पहिलादेखि कुरो भयो नि त। यदि यो राज्यले छुटेको कृषि क्षेत्रको बजेट अब वास्तविक किसानको हातमा पुगेको भए त अहिले त्यसको चाहिँ प्रतिफल त देख्नुपर्ने हो नि त। यो सबै कृषि क्षेत्रमा छुट्याएको बजेट दुरुपयोग भएर त हाम्रो देश झन् आज हेरेर झन् भोलि, भोलि हेरेर पछि झन् अझै नाजुक अवस्थामा हामी के अरे परनिर्भरको चाहिँ शिकार भइरहेको छ नि हामी। तर यो सबै यसको मूल नतिजा भनेको के भयो भन्दाखेरि जे जति राज्यले कृषि क्षेत्रमा छुट्याएको लगानी यो सबै दुरुपयोग भयो भने यो नतिजा हो यो।
जस्तो यहाँ चाहिँ विभिन्न सङ्घ संस्था अर्थात् विभिन्न पार्टीका दल अर्थात् विभिन्न कार्यकर्ताहरूले सडकमा टाउको फुटाउँदासम्म नसुन्ने सरकारले तपाईँ एउटा व्यक्ति आएर यसरी बसिराख्नु भएको छ, के सुन्छ जस्तो लाग्छ त?
अब म यो माइतीघर मण्डलामा आएर म धरना बसेको 10 दिन भयो। हाम्रो देश के अरे आत्मनिर्भर हुनको लागि कृषिमा लगानी गर्नुपर्छ, गरेकै हो, तर वास्तविक किसानको हातसम्म पुग्नुपर्छ, यो मेरो माग भनेको। अनि मलाई खासै अब हुन त अहिले आश लाग्न छोड्यो मैले, यो राज्य सुन्दैन, अब यो बाहिर सरकार हो, यो अन्ध सरकार हो, यसले माग पुरो हुँदैन। अब म यो धरना कार्यक्रमलाई म अनसनमा बदल्छु। अनसनले पनि भएन भने जे जति म जस्तो पीडित कृषकहरू छ नि उहाँहरूको नेतृत्व मैले गरेर अब यो ठाउँमा कृषि क्रान्ति गर्नको लागि अब हामीले चाहिँ आन्दोलन गर्न जरुरत छ भन्ने मैले निष्कर्ष निकालिसकेको छ।
भनेपछि तपाईँको भनाइ चाहिँ अब कृषकहरू खेततिर जानु परेन, अब माइतीघर आएर चाहिँ यहाँ सरकारलाई धर्ना दिँदा ठिक छ भनेर भन्ने तपाईँको बुझाइ हो।
होइन, भन्न खोजेको मैले तपाईँले खेती गर्नु पर्दैन, हामी आन्दोलन आऊ भन्न खोजेँ होइन। पहिला हामी अब यो समय भनेको अहिले मानो रोपेर मुरी उब्जाउने बेला हो यो। पहिला हामी अब खेती सकौँ, अनि त्यसपछि यो म जस्तै देशका जति छ नि आम युवाहरू जस्तै पीडित किसानहरूको एउटा सङ्गठन बनाएर अब हामी हाम्रो देशलाई आत्मनिर्भर बनाउनको लागि जो देशप्रति म जस्तै चिन्तन मनन भएका युवाहरू कृषकहरू अब को चाहिँ एउटा छुट्टै सङ्गठन बनाएर यो ठाउँमा हाम्रो देशलाई आत्मनिर्भर बनाउन लागि अब हामीले आन्दोलन गर्न मैले जरुरी देखिरहेको छ।
जस्तो यहाँले एउटा बुँदा राख्नु भएको रहेछ माग, युवा उद्यमलाई बिना धितो ऋण देऊ भनेर भन्नुभएको छ नि। अहिले धितो राखेर पनि लोन लिँदाखेरि धितै खाइदिएर चाहिँ यहाँ बर्बाद बनिरहेको छ, जस्तो यहाँले त देखिराख्नु भएको छ यहाँभन्दा केही अगाडि चाहिँ सहकारी पीडितहरू। यो के सम्भव कुरा हो? अलिकति प्रश्न पारिदिनुहोस्।
अब मैले अब सम्भव भएर नै होला सरकारले साथ सपोर्ट म जस्तै अब केही गरौँ न भन्ने एउटा चाहिँ जोस जाँगर लिएर हाउसिएका युवाहरूलाई सरकारले हिजोको दिन पनि गरे हो नि त बिना धितो ऋण। यो सरकारको सहकार्यमा सम्भव भएर त त्यही नीति ल्याएको होला, तर कति ठाउँमा चाहिँ कार्यान्वयन भयो त्यो मलाई थाहा भएन। तर यो हिजोदेखि सरकारले ल्याएको नारा हो यो। यो सरकारले साथ सपोर्ट दियो भने यो सम्भव छ।
जस्तो तपाईँले भन्नुभएको छ झोलामा कृषि फर्मको कागज बोक्नेलाई होइन, अनुदान खेतमा खेती अर्थात् पसिना बगाउनेलाई देऊ भनेर भन्नुभएको छ नि।
यो देखेको कुरा मैले भनेको हो, देखेको कुरा लेखेको हो। तपाईँको बिहान झिसमिसेदेखि के अरे मिरमिरेदेखि राति झिसमिसेसम्म, बेलुका झिसमिसेसम्म म खेतीमा पसिना बगाउने मान्छे। मैले विगत 7 वर्ष भयो मैले आफ्नो खेतीमा काम गर्न थालेको। तर मैले राज्यको सेवा सुविधाको नाममा मैले एउटा बिउको नाममा मैले एउटा एक दाना बिउ लिएको छैन। तर मेरो आफ्नै ठाउँमा जो नेताको झोला बोकेर हिँड्ने, नेताको कार्यकर्ता बनाएर हिँड्ने, त्यस्तो मान्छेहरूले जो उसको आँगनमा एउटा कुखुराको खोर छैन, उहाँहरूले अनुदान खाएर हिँडेछ।
पक्कै पनि विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। अनि मेरो अन्त्यमा भन्नुपर्ने के हो भन्दाखेरि मैले जे जति म जस्तै पीडित यो देशमा भएको चाहिँ वास्तविक किसानहरूको नेतृत्व गरेर चाहिँ म यहाँ यो ठाउँमा आएको छ।
सकेसम्म मैले यदि राज्यले मलाई चाहिँ साथ सहयोग दियो भने मैले आफ्नो क्षेत्रबाट उत्पादन गरेको अर्ग्यानिक कफी मैले चाहिँ विदेश निर्यात गर्ने प्लानिङहरू बनाउँदैछ। तपाईँको मैले त्यो क्षेत्रको चाहिँ मैले सकेसम्म त्यहाँ एउटा अर्ग्यानिक कफी प्याकेट क्षेत्र बनाउने मेरो सोच हो। मैले त्यहाँ त्यो ठाउँको प्रत्येक कृषकहरूको कफी कृषकहरूको मैले नेतृत्व गरेर चाहिँ म यो ठाउँमा आएको हो।
जस्तो तपाईँ चाहिँ धादिङको गङ्गा जमुना गाउँपालिकाको हुनुहुँदो रहेछ होइन, वडा नम्बर 2 को जहाँसम्म लाग्छ होइन।
हजुर,
तपाईँको त्यहाँको वडाध्यक्षको नाम के हो?
मेरो बलबहादुर तामाङ।
बलबहादुर तामाङ।
हजुर,
तपाईँ पनि तामाङै हो।
हजुर तामाङ, हामी त त्यो ठाउँै तामाङ।
जस्तो तपाईँले यी गुनासाहरू वडाध्यक्ष समक्ष राख्नु भएन,
अब राख्यो, अब राखे पनि त्यस्तै हो। अब यो राज्यको अब यो केन्द्रदेखि चलिआएको हो नि त। तपाईँको अब आफ्नो कार्यकर्तालाई पोस्याउने,
उहाँले चाहिँ के भन्नुभयो? के त मैले मिल्दैन अर्थात् तपाईँको गुनासो म सुन्न सक्दिनँ, के भन्नुभयो? कस्तो प्रतिक्रिया दिनुभयो?
अब त्यो पछि हेरौँला। अब हामी गर्दै जाँदैछौँ। अब तपाईँको माग सम्बोधन हुन्छ
सम्बोधन चाहिँ हुन्छ भनेर भन्नुभयो
हुन्छ भन्नुभयो, त्यो हुन्छ मात्रै हो। तपाईँको त्यहाँ अब मैले प्रत्येक मैले मेरो गुनासो पोख्दै आएको त्यहाँ दुईवटा वडा अध्यक्ष चेन्ज भयो त्यहाँ। अहिलेसम्म अब जिउको त्यहीँ तपाईँलाई दिँदैन चाहिँ भनेन, तर आउँछन्, हामी मिलाउँछौँ।
तपाईँले।
तपाईँ चिन्ता नगर्नुहोस्, ढुक्क तरिकाले आफ्नो बारीमा काम गर्नुहोस्। अब त्यो हाम्रो काम हो, तपाईँलाई म मिलाउँछु। मेरो सरकारलाई मेरो बिन्ती छ, म यहाँ मेरो माग अब मलाई सरकारले यदि इच्छा शक्ति भयो भने साथ सपोर्ट गर्ला भन्ने हिसाबले म यहाँ धरना कार्यक्रममा आएको। म आज यहाँ धरना बसेको म 10 दिन भयो, अहिलेसम्म सरकारले मेरो माग सुनेको छैन, देखेको छैन। म बिन्ती गर्दछु सरकार, म जस्तो चाहिँ केही इच्छा शक्ति भएर जोस जाँगर भएर हिँडेको युवालाई तपाईँले अब आफ्नो तरिकाले आफ्नो तौरले भ्याएसम्म मलाई साथ सपोर्ट गरिदिनुहोस्। म अहिलेसम्म पनि आशावादी छु।
हस्, धन्यवाद। हस्।
हजुर, ल धन्यवाद।